काठमाडौँबाट अहिले पोखरा आउनु पऱ्यो भने आधी जिउ दुख्ने होइन, बाटो खै आउनु परेन। त्यो पूर्वाधार बनाउन सरकारले, तपाईँले हामीले गरेर मात्रै हुँदैन। बल्ल बल्ल अहिले अलिकति सुन्नमा आयो पोखरा नारायणघाट पोखरा अथवा मुगलिन पोखरासम्म अलिक ठिक भयो, तर काठमाडौँ जस्ताको तस्तै छ। काठमाडौँ त आउनु त्यही छ। सबभन्दा बढी पर्यटन आउनु त हाम्रो काठमाडौँ नै होला नि, मान्नु पर्ला नि। त्यो पूर्वाधारलाई पनि राज्यले ध्यान दिनुपर्छ र हिँडिसकेपछि सर जाने बाटो बनाइदियो, त्यो गरेको छैनौँ। म उहाँहरूलाई आग्रह गर्छु, दुईटा मुक्ति क्षेत्रमा अस्ति बस्ने मान्छे भएन, घर भएन, पोखराको साथीहरू हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ। अहिले भन्नुभयो मेरो 50% होटल अकुपेसन हुँदा राम्रो मान्छु भन्नुभयो, त्यहाँ त 100% पनि पुगेन त। अब त्यतातिर किन पोखरामा मात्रै सीमित हुने, जानुपर्छ सारङकोट जानुपर्छ, वरिपरि असाध्यै राम्रो गर्नुपर्छ। पर्यटनको लागि त राजधानी भन्दा पनि हुन्छ, सिक्ने एउटै शिक्षालय नै हो पोखरा। तर अलिकति लामो फड्को गर्ने हो कि मुक्तिनाथ क्षेत्रमा रहेछ नि त यसको, मलाई कस्तो मन लागेन। हाम्रो यहीँ छ वीरगन्जबाट किन ठोरीमा जाँदैन? ठोरीमा जानु पऱ्यो नि, ठोरीमा हुन्छ, असाध्यै राम्रो छ। तपाईँहरूलाई लान सकेको छैन हामीले। यति राम्रो ठाउँ छ, यति राम्रो ठाउँ छ कि पर्यटनको लागि यस्ता ठाउँ पनि खोज्नु पऱ्यो, हामीले जानु पऱ्यो भने। हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको पर्सा राष्ट्रिय निकुञ्ज छ। हामी त आह्वान गर्छौँ जोइन्ट भेन्चरमा आउनुहोस् न तपाईँहरू, हामी तपाईँहरूको सिप, तपाईँको दक्षता हामीलाई सिकाउनुहोस्, हामी राम्रो ठाउँ दिन्छौँ, यहाँ पनि गरौँ न, किन सौराहा मात्रै हुने, यहाँ पनि हुने भनेर चाहिँ गरौँ भन्छौँ। यो गरेर हामीले के भने संयुक्त मिलेर गरौँ। तपाईँहरूले आएको तपाईँहरूलाई फेरि पुनः स्वागत गर्दछु। अब एउटा कुरा आयो, कुनै पनि कुरा आर्थिक कुराको कुरा भनेदेखि त्यो सम्भाव्यताले मात्रै चल्छ। पोखरा सिमरा धेरै मेहनत गरेर अघि हाम्रो पूर्व खानेपानी मन्त्रीले भन्नुभयो, धेरै मेहनत गरेर हामीले चलायौँ, प्लेन चलायौँ, अलिकति घाटा भए पनि होस् भने केही दिन सह्यौँ पनि, तर आर्थिक रूपले सम्भाव्यता भएन। पोखरा वीरगञ्ज पोखराको लागि सबैभन्दा बेस्ट यातायात भनेको गाडीलाई सहुलियत गर्नुहोस्। हाम्रो भारतीय पर्यटकहरू गाडी लिएर आउँछ, उनीहरूको आफ्नो गाडी हुन्छ, त्यसलाई चेक नगरोस्, काहीँ केही गरेर भित्र आइसकेपछि चोरी केही हुँदैन, यहाँ गरिदियोस्, बोर्डरमा फिर्ता गरिदियोस्, पुगेर आउँछ, त्यहाँ डेस्टिनेसन लेख्छ पोखरा भनेर आएर आउँछ, सबै कुरो फाइदा हुन्छ। हामी त्यसरी नै जानुपर्छ, मिलेर जाउँ। हाम्रो पर्यटनको विकासदेखि बाहेक मुलुकलाई अगाडि लैजाने भने विकल्पहरू कम छन्, त्यसलाई हामी सँगै मिलेर जाउँ भन्दै यस्तो महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरू आएर हामीलाई सम्झेर बोलाउनु भयो र अझ मलाई त प्रमुख अतिथि पनि भनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।